So hi everyone and good morning, welcome back to the RK Vlogs। हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू डे एन्ड न्यू भ्लगमा। र गाइस, अहिले चाहिँ म उठिसकेँ, छिटै उठेँ आज। आज चाहिँ छिटै उठेको थिएँ, तर सुत्दा चाहिँ ढिलै थिएँ म, त्यति छिटो पनि सुतेको थिएन। र अहिले चाहिँ लागौँ फर्स्टमा क्याफे टक्क भएमा। र भनेपछि यो पनि भेट्यो मलाई है बिहान बिहान। राति गायब भयो, राति अहिले आएछ, दिनु पऱ्यो। ल खा जल्दी जुली। अस्तिसम्म खाइरहेको थियो, अझै डराउँछ यार। जल्दी गर, मलाई ढिलो हुन लाग्छ यहाँ क्याफेको लागि। ले। ले। मोबाइलसँग डराइरहेको। खा ल। हे माले बाटोको कुकुरलाई दिन्छु ल। ल। छिटो छिटो खस। तेरि कि यार, यो कुकुरले पनि दिमाग सन्कायो। छिटो छिटो। अरे यार। ले। गाइस, अहिले चाहिँ लाग्नु पऱ्यो क्याफेतिर। हल्का छिटो उठेछु भने चाहिँ छिटो गएर कामसाम सकाएर हल्का आरामले बिच साइडमा बसिन्छ। यहाँ के चल्न लाग्यो क्या, कोकोनट सोकोनट काटिरहन्। उपर मान्छे कोकोनट छिलेर आएको छन्, दाजुलाई देख्ला कि नै। अहिले आउनु लाग्छ मेरो पछि, मार खान्छस्। लागौँ। ए, पानीको बोतल भित्रै बिर्सेँ यार, खाली थियो क्याफे। अहिले चाहिँ कोही नहुनाले सुनसान छ भन्दा नि भएन। कुकुरहरू सुत्यान। अब म चाहिँ उठेको छु। फर्स्टमा म लाग्छु काम, आफ्नो काम गर्छु, त्यसपछि कफी सफी हानिन्छ। घाम अहिले कस्तो लाग्यो र, अघि शीतल थियो, अहिले घाम लागिहाल्यो नि। के तुफान हो, हेर्नु न बाहिर चर्को घाम लाग्यो पुरा, कस्तो घाम हुन्छ नि। ल, अब रेडी हुन्छु, लाग्छु आफ्नो काममा। क्याफे स्याफे ओपन पनि भइसक्यो, अघि नै काम सकाइसकेर पनि कफी खाएर पनि म चाहिँ अहिले खाना खान आइसकेँ। खानामा चाहिँ आज माछा बनेको छ, 3 दिनदेखि माछा बनेको छ, माछै माछा छ नि त मारेर ल्याएको, त्यही कारणले चाहिँ 3 दिन भयो माछै माछा छ। अब चाहिँ म लाग्छु खाना खान। यहाँ अर्को अहिले चाहिँ म टक्क पारेर बोतलहरू क्लिन गरिरहेको छु, किनभने फोहोर धेरै भइसकेको थियो। र यो पानी, यसको भित्र चाहिँ पानीहरूमा पनि फोहोर भेटेको कारणले चाहिँ यिनीहरूलाई मैले क्लिन गरेको हुँ। खास गरी यो चाहिँ क्लिन भइहाल्यो। अब चाहिँ मलाई आफ्नो सेल्फहरू क्लिन गर्नु छ, त्यतातिर सामानहरू राखेको छन्, कस्तो फोहोर भएको छ कि त्यहाँ सब पेपर यताउता चेन्ज गर्नु छ। अहिले चाहिँ काम धेरै छ, के गर्नु, काम त खासै छैन, गेस्ट छैन, तर अब क्लिनिङ काम चाहिँ गरिराख्नुपर्छ क्या। सब क्याफे जे जे फोहोर छ त्यसलाई क्लिन गर्नुपर्छ। तर मलाई अहिले क्लिन गर्ने धेरै चिजहरू छ, मैले धेरै चिजहरू भेटाएको छु फोहोर, चम्मचदेखि लिएर सब। अब धेरै धुलो परेको हुनाले, धेरै अब युज नभएको कारणले चाहिँ महिना भइहाल्यो नि त, युज भएको छैन, 1 महिना 2 महिना हुन लाग्यो, राम्रोसँग लगातार युज भएको छैन, त्यसैले फोहोरहरू धेरै भइसकेको छ। र त्यही अब क्लिन गर्छु म। र यति हो। अब अहिले चाहिँ भ्लग खासै बनाउन पाइन्न, किनभने काम छ। अहिले बाहिर पनि क्लिन गर्नु छ, भर्खर वासरुम यताउता क्लिन गरेर आएको हो। अहिले चाहिँ राम्रो, अहिले वासरुम त पुरा भइसक्यो। अब यो चाहिँ बोतल पनि भइसक्यो। र मलाई अब आफ्नो सेल्फहरू क्लिन गर्नु छ, त्यहाँनिर गिलासहरू पनि धेरै फोहोर भइसक्यो धुलोले। र त्यही छ, अब बाहिरको पनि काम छ हल्का, बिस्तारै बिस्तारै देखाउँदै गरौँला, भ्लग बनाउँदै गरौँला राम्रोसँग। धेरै चिजहरू देखाउन कोसिस गरेर आएको छु नि त म। अब चाहिँ मलाई क्लिन गर्नु छ, हेर्नु न तलतिर पुरा जम्मा भएको छ कि, धेरै चिजहरू राखेको, पेपरहरू पनि चेन्ज गर्नु छ सब मलाई। म चाहिँ लाग्छु सबै सब काम गर्नु। अघिदेखि लागेर अहिले चाहिँ 4 बज्न लागिसक्यो, 20 मिनट जस्तो 4 बज्न भने पनि भइहाल्यो कि 3 बजेर 40 मिनट। म कति बजे लाग्यो? म 1 बजे सायद लाग्यो जस्तो लाग्यो, 1 1:30 बजे लाग्यो हौँ। भर्खर काम सक्यो, टक्क क्लिन सिलिङ पनि गऱ्यो। धेरै धुलो लागिसकेको थियो, पेपर पनि चेन्ज गरेँ सबैको। त्यो चकचकाचक चक देखिएछ। र अब चाहिँ म लाग्छु मुभी हेर्न। मुभी हेर्छु अब, झ्याउ लागिरह। अहिले चाहिँ साँझ भइसक्यो र नास्ता गरिहाल्नु पऱ्यो। म यस्तो पुरा फ्रेस नास्ता, म यस्तोमा नास्ता गर्न लागिसकेँ। म पनि अब धेरै टाइम भइहाल्यो कान्दा पोहा नखाए, त्यसैले कान्दा पोहा बनाइरहेको छु। हेरौँ कस्तो बन्छ, खासै त हुन्न। ल म चाहिँ लाग्छु पहिला नास्ता बनाउन, भोक लागिसकेको छ। चाहिँ मैले बनाइहालेँ तर राम्रो चाहिँ बनेन, जलिहाल्यो। यहाँ भएको मुमफलीहरू यति खाइन्छ अब। मैले त खाएर पनि हालेको थिएँ। अहिलेसम्म पुगिसक्यो भन्दा नि अहिले चाहिँ म यहाँ ड्युटी स्युटी सकाएर आइसकेँ। म चाहिँ अहिले रुममा खाना खाएर ड्युटी स्युटी सकाएर। आज गेस्ट चाहिँ धेरै थिएन, 3 टेबल थियो दिउँसभरमा। हिजो अस्ति हेर्दा त गेस्टहरू अब त लाग्न सुरु भइसक्यो भने जस्तो। लास्टमा त आज खालि फेरि पनि हल्का फुल्का काम गरेर क्याफेको क्लिन थियो। अब भोलि चाहिँ अब के गरिन्छ गएर थाहा हुन्छ। लाइक अब हल्का हल्का सफा त गर्नु छ त्यतातिर बाहिरतिर। अब त्यो भोलि चाहिँ त्यो गरिन्छ होला। यदि हल्का शीतल भयो भने चाहिँ, दिउँसो नभयो भने पनि साँझ चाहिँ गरिन्छ होला। हेरौँ भोलि हेरिन्छ त्यो गरिन्छ कि गरिन्न, कामसाम हेरौँला। र गाइस हेर्नु न बाहिर बसेर, तर म यसलाई दिन्न। किन दिन्न भने आज बिहान पनि दिएको थिएँ तर हिजो चाहिँ दिएको थिएन। यस्तो छ कि यसको डेली हेबिट लगाउनु छैन मलाई। मलाई यसको डेली हेबिट लगाउनु छैन, किनभने म नभएपछि फेरि यसलाई को दिने हो। मेरो यहाँ धेरै छैन, केही महिना छ, त्यसैले यसलाई चाहिँ सधैँ दिने आदत बानी चाहिँ बसाउन्न म, किनभने खाना त पाउँछ यो उसरी, तर यस्तो बानी चाहिँ धेरै बसाउनु नबसाउनु सोचिरहेको छु। किनभने म गइसकेपछि को दिने को खिलाउने त्यस्तो तरिकाले, त्यही कारणले चाहिँ हेबिट हुन्छ। त्यही कारणले चाहिँ केही दिन छोडेर अनि टक्क टक्क खिलाउला भन्ने सोचमा छु। र डेली हेबिट भयो भने तब म गइसक्यो त फेरि ढोका बाहिर बसिराख्ने, अरू भगाइहाल्छन्, हानिहाल्छन् अरूजना। त्यही कारण चाहिँ डेली हेबिट लगाउन्न म। र अब चाहिँ म लाग्छु, भ्लग एडिट गर्छु, सुत्छु, त्यसपछि मुभी सुभी हेरिन्छ, के के गरिन्छ। र आजको भ्लगलाई चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। I hope हजुरहरूलाई मेरो भ्लग राम्रो लाग्यो होला। राम्रो लाग्यो होला भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Okay, bye bye, good night.